सरहरूले पढाउनु भएको ब्ल्याकबोर्ड, लेख्नु भएको ब्ल्याकबोर्ड यो नै हो।
हजुर।
म बस्थेँ यहाँ छेउमा होइन।
हजुर।
त्यो बेलाको कुराहरू स्मरण गर्ने हो भने जुन विद्यार्थीलाई चाहिँ तपाईँको जसरी पनि एउटा बुझाउन नसकेको विषयलाई कसरी बुझाउनु पर्छ भनेर सरहरूले टेक्निकल कुराहरूलाई खेलाएर चाहिँ विद्यार्थीहरूलाई जसरी हुन्छ बुझाउने किसिमको चाहिँ वातावरण सिर्जना गर्नुहुन्थ्यो।
हजुर।
सायद उसलाई छुट्टै अफिस कोठामा लगेर होस् अथवा यसमा राखेर होस्, हरेक विद्यार्थी कुनै विषयमा कमजोर थियो भने त्यो विद्यार्थीलाई कसरी पुस गर्ने भनेर चाहिँ सरहरूले चाहिँ एउटा रणनीति बनाउनुहुन्थ्यो। त्यो मलाई अझै पनि याद छ कि वान क्लासमा पढ्ने बेलामा म अलिकति कमजोर हुँदाखेरिमा सरले आफैले चाहिँ आफ्नो कोठामा लगेर बाबु यसरी गर्नुपर्छ भनेर सिकाउनु भएको मलाई याद छ।
हजुर। आज विद्यालय क्षेत्रमा धेरै आमूल परिवर्तन आयो भन्छ, IT आयो, त्यसपछि एआई आयो अहिले त होइन। अब त्यो बेलाको कतिको व्यवहारिक थियो कि अहिलेको व्यवहारिक छ, तपाईँलाई के लाग्छ?
यस्तो हुन्छ, व्यवहारिक कुरा भनेको चाहिँ समय सापेक्ष र त्यो समयमा कसरी चाहिँ हामीले पढाइराखेका छौँ, शिक्षाको प्रणाली के छ र कसरी चाहिँ तपाईँको भनौँ न डेभलप गर्दै जानुपर्ने हो, त्यो कुरालाई हेरेर हुन्छ जस्तो लाग्छ होइन। त्यो बेलाको समयमा नै यो किसिमको विद्यालय इङ्ग्लिस बोर्डिङ स्कुलले हामीलाई दिएको शिक्षा भनेको अझै पनि ग्रामीण क्षेत्रमा चाहिँ तपाईँको त्यो लेभलको पढाइ पुग्न सकेको छ जस्तो मलाई लाग्दैन।
हजुर। है, मलाई यो मैले धेरै बाहिरी देशहरूमा सुनेको, एउटा विद्यार्थीलाई उसको दुःख बुझाउनुका लागि, आमाबाको दुःख बोध गराउनुका लागि उनीहरूको आमाबाले काम गरेको भिडियोहरू चाहिँ फोटोहरू ल्याएर चाहिँ साथीहरूको अगाडि कक्षा कोठामा देखाइन्थ्यो अरे कि। अब यो त एउटा मजदुरहरूले नै आवाज उठाएर स्थापना भएको स्कुल, उनीहरूकै सन्तान पढ्ने स्कुल, उनीहरूले प्रत्यक्ष रूपमा आफ्नो आमाबाको दुःख देखेका थिए। त्यो हिसाबले पनि उनीहरूलाई पढाइमा मेहनत गर्न जागर आउँथ्यो होला नि होइन?
त्यो अवश्य पनि, जस्तै मेरै कुरा गर्नुपर्दाखेरि पनि मेरो बुवा कपडा उद्योगमा जागिर हुनुहुन्थ्यो।
हजुर।
मेरो घरको तिनजना मेरो दिदी बहिनी म र मेरो टोटल मेरो परिवारको मेरो ढकाल परिवारको चारजना दाजुभाइको यस कम्पनीमा रोजगार थियो भने 11जना चाहिँ हामी दाजुबहिनीहरूले चाहिँ दिदीभाइहरूले पढ्ने अवसर पायौँ।
हजुर।
हामीले प्रत्यक्ष रूपमा त्यो कपडा उद्योगमा चाहिँ हामीलाई बुवाहरूले घुमाउन लिएर जानु हुँदाखेरि चाहिँ त्यहाँको क्यान्टिनदेखिबाट त्यहाँ काम गर्ने कार्यस्थलसम्मको चाहिँ अझै पनि स्मरण छ।
हजुर। आज स्मरण छ, कसरी लिनुहुन्छ, कसरी सम्झिनुहुन्छ त्यो कुराहरू चाहिँ?
त्यो सम्झिँदाखेरि चाहिँ कस्तो हो भने त्यो भनेको हाम्रो चाहिँ पहिलो शिक्षण, पहिलो शिक्षा प्रणाली, पहिलो सिकाइ, पहिलो बुझाइ र हाम्रो चाहिँ तपाईँको जुन एक किसिमको ग्रास लेभलबाट अप स्टेयरमा जाने जुन ल्याडर हुन्छ नि, हाम्रो ग्रास लेभल नै त्यही हो।
हजुर।
यदि त्यो हामीले नबुझेको हुँदो हुँदा सरले भन्नुभएको जस्तो विद्यार्थीहरू चाहिँ विभिन्न तह ओहदामा बसेर र भनौँ न समग्र रूपमा चाहिँ यस हेटेक्स बोर्डिङ स्कुलको गर्व गर्ने ठाउँसम्म पुग्ने अवस्था हुँदैन थियो होला।
के तपाईँ ट्याक्स तथा अकाउन्टिङ ट्रेनिङ लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हेटौडामा विगत लामो समयदेखि अकाउन्ट र अडिट पेसामा आबद्ध चार्टर अकाउन्टेन्टहरूद्वारा ट्रेनिङ गराइँदैछ। Organiser BRKS Advisors Private Limited, स्थान हेटौडा 4 स्कुल रोड, भुटनदेवी स्कुलको उत्तरी गेट नजिक। इच्छुक महानुभावहरूले 057524268मा सम्पर्क गर्नुहोला।